राजनीतिक खिचातानी उत्कर्षमा रहेको समयमा बिहिबार प्रमुख प्रतिपक्षी दलका नेता तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र कंग्रेस नेता शेखर कोइरालाबीच भेटवार्ता भएको छ। कंग्रेसमा प्रतिपक्षी नेताको छवि बनाएका नेता कोइरालाले प्रतिपक्षी दलको नेतासँग 2 घण्टा लामो छलफल गरेपछि नेपालको राजनीतिक तरंगित बनेको छ।
नेपाली राजनीतिक आकाशमा जब जब अस्थिरताको बादल मडारिन्छ, तब तब केही अप्रत्याशित भेटवार्ताले नयाँ तरङ्ग सिर्जना गर्छन्। बिहिबार प्रमुख प्रतिपक्षी दलका नेता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला बीच भएको 2 घण्टा लामो भेटवार्ताले यस्तै तरङ्ग सिर्जना गरेको छ। औपचारिक रूपमा समसामयिक राजनीतिबारे छलफल भनिए पनि यो भेटको समय, पात्र र पृष्ठभूमिले यसलाई सामान्य शिष्टाचारभन्दा माथि उठाएर एक अर्थपूर्ण राजनीतिक सन्देश दिएको छ। यो भेटवार्ताको सबैभन्दा ठूलो असर प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि परेको छ। दुवै नेता आफ्नै आन्तरिक र बाहिर झमेलाबाट गुज्रिरहेको बेला भएको यो भेटले उनीहरूलाई निसन्देह सोचमग्न बनाएको छ। प्रधानमन्त्री ओली एकातिर सत्ता गठबन्धनभित्रको बढ्दो अविश्वास र किचलो व्यवस्थापन गर्न सङ्घर्षरत छन् भने अर्कोतिर पार्टीभित्रकै आन्तरिक शक्ति सन्तुलनको दबाव झेलिरहेका छन्। यस्तो अवस्थामा प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले काङ्ग्रेसभित्रको प्रतिपक्षी कित्ताका नेतासँग गरेको संवादलाई उनले निको मान्ने कुरै भएन। उता काङ्ग्रेस सभापति शेरबहादुर देउवाको लागि पनि यो भेट टाउको दुखाइको विषय बनेको छ। डाक्टर शेखर कोइराला काङ्ग्रेसभित्र संस्थापन पक्षका खरो आलोचक र समानान्तर शक्तिका रूपमा स्थापित छन्। पार्टी सञ्चालन र निर्णय प्रक्रियामा शेखर समूहको निरन्तरको अवरोध र असहमतिका कारण देउवाले सहज रूपमा काम गर्न पाएका छैनन्। यस्तोमा कोइरालाले पार्टी नेतृत्वको बेवास्ता गर्दै प्रचण्ड जस्ता राजनीतिका प्रमुख खेलाडीसँग सिधै संवाद गर्नुले देउवाको नेतृत्वलाई ठाडो चुनौती दिएको छ। देउवाले शेखरको यो बढ्दो सक्रियतालाई आफ्नो नेतृत्व विरुद्धको रणनीतिक कदमका रूपमा हेरेका छन्, जसले पार्टीभित्रको आन्तरिक कलह थप चर्काउने सम्भावनालाई नकार्न सकिँदैन। प्रचण्ड र शेखर दुवैका लागि भने यो भेट आआफ्नो राजनीतिक स्पेस र बार्गेनिङ पावर बढाउने अवसर बन्ने देखिन्छ। प्रचण्ड शेखर भेटवार्ता केवल दुई नेताको संवाद मात्र होइन, यो नेपाली राजनीतिको वर्तमान र भविष्यलाई दिशानिर्देश गर्न सक्छ। ओली नेतृत्वको सरकारको चर्को आलोचना गरिरहेका कोइरालाले प्रचण्डको नाडी छामेपछि गठबन्धन फेर्न देउवालाई दबाब दिन सक्छन्। एमालेकै समर्थनमा प्रधानमन्त्री बन्ने आशमा रहेका देउवालाई विश्वस्त बनाउन माओवादीको समर्थन मात्र काफी नरहेकोले तत्काल गठबन्धन परिवर्तनको विषय सहज बन्ने देखिँदैन।